हेलो साथीहरू, welcome back to our new video. साथीहरू, आजको भिडियोमा हामी इङ्ग्लिसको 25वटा इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछु। यो क्वेसनहरू आउँदो सिटिइभिटी इन्ट्रान्स इक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। त्यसकारण साथीहरू भिडियोलाई राम्रोसँग हेर्नुहोला र एउटा कपी र पेन लिएर सम्पूर्ण क्वेसनहरूलाई नोट डाउन गर्नुहोला र पढ्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा डिस्कस गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ Ram said I would buy something. यो चाहिँ डाइरेक्ट स्पिचमा छ, यसको इनडाइरेक्ट स्पिच कुन हुन्छ भनेर सोधेको छ। एमा रहेको छ Ram said that I would buy something, बीमा रहेको छ Ram said that he would buy something, सीमा रहेको छ Ram said that he had buy something र डीमा रहेको छ बोथ बी एन्ड सी। साथीहरू यसको सही उत्तर हुन्छ B, Ram said that he would buy something हुन्छ। किनकि साथीहरू रामको राम नै हुने भयो, सेडको इनडाइरेक्ट स्पिचमा जाँदाखेरि सेड that हुन्छ। I would buy something भनेको रामले भनिरहेको छ र राम भनेको केटा छ, त्यही भएर आई चाहिँ हिमा चेन्ज हुने भयो। वुडको वुड नै हुन्छ किनकि वुड, could, should, might चाहिँ इनडाइरेक्टमा जाँदाखेरि नो चेन्ज हुन्छ अनि बाई समथिङ्सको बाई समथिङ्स नै हुने भयो। त्यही भएर यसको एन्सर चाहिँ B, Ram said that he would buy somethings हुने भयो। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ he said I am a student. यो चाहिँ डाइरेक्ट स्पिचमा छ, यसको इनडाइरेक्ट कुन हुन्छ भनेर सोधेको छ। एमा रहेको छ he said that he was a student, बीमा रहेको छ he said that I am a student, सीमा रहेको छ he said he was a student र डीमा रहेको छ he said I am a student. साथीहरू यसको सही उत्तर चाहिँ A, he said that he was a student हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ Hari said I can believe it. एमा रहेको छ Hari said that I can believe it, बीमा रहेको छ Hari said that he can believe it, सीमा रहेको छ Hari said that he could believe it र डीमा रहेको छ बोथ बी एन्ड सी। साथीहरू यसको सही उत्तर हुन्छ C, Hari said that he could believe it हुन्छ। किनकि हरि सेडको हरि सेड that हुने भयो, I can believe it भनेको हरिले भनेको छ, त्यही भएर आई चाहिँ हिमा चेन्ज हुने भयो र क्यान चाहिँ कुडमा चेन्ज हुने भयो र बिलिभ इटको बिलिभ it हुने भयो। त्यही भएर यसको एन्सर चाहिँ C, Hari said that he could believe it हुने भयो। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ Shyam said to me I help you. एमा रहेको छ Shyam told me that he help me, बीमा रहेको छ Shyam said to me he help me, सीमा रहेको छ Shyam said to me I help you र डीमा रहेको छ Shyam told me I help you. साथीहरू यसको सही उत्तर हुन्छ A, Shyam told me that he help me हुन्छ। किनकि साथीहरू श्यामको श्याम हुने भयो, सेड टूको चाहिँ टोल्डमा कन्भर्ट भयो, मीको मी अनि that I help you भनेको श्यामले भनिरहेको छ, त्यही भएर आई चाहिँ हिमा कन्भर्ट हुने भयो। हेल्प चाहिँ भर्ब 1 छ र भर्ब 1 र भर्ब 5 चाहिँ इनडाइरेक्टमा जाँदाखेरि भर्ब 2 हुन्छ, त्यही भएर हेल्प चाहिँ हेल्प हुने भयो अनि यु भनेको मीलाई भनेको छ, त्यही भएर मी हुने भयो। त्यही भएर यसको एन्सर चाहिँ A, Shyam told me that he help me हुने भयो। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ the principal said to the boy work hard. एमा रहेको छ the principal told the boy work hard, बीमा रहेको छ the principal requested the boy work hard, सीमा रहेको छ the principal advise the boy to work hard, डीमा रहेको छ the principal asked the boy to work hard. साथीहरू यसको सही उत्तर हुन्छ C, the principal advise the boy to work hard. किनकि साथीहरू वर्क हार्ड भनेको इम्पेरेटिभ सेन्टेन्स हो र इम्पेरेटिभ सेन्टेन्सलाई इन्डाइरेक्टमा कन्भर्ट गर्दाखेरि टु थप्नुपर्छ र प्रिन्सिपलले एडभाइस दिन्छ, त्यही भएर प्रिन्सिपलमा चाहिँ एडभाइस हुने भयो। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ राम लिभ्स इन काठमाडौँ। यसको वेयर क्वेसन के हुन्छ भनेर सोधेको छ। एमा रहेको छ वेयर डज राम लिभ, बीमा रहेको छ वेयर did Ram live, सीमा रहेको छ वेयर do Ram live र डीमा रहेको छ वेयर राम लिभ। साथीहरू यसको सही उत्तर हुन्छ A, where does Ram live. किनकि साथीहरू लिभ्स भनेको भर्ब 5 छ, त्यही भएर भर्ब 5 को चाहिँ डज हुन्छ, भर्ब 2 रह्यो भने डिड हुन्छ, भर्ब 1 रह्यो भने डु हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ A, where does Ram live हुने भयो। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ she wrote me a letter. यसको यस नो क्वेसन के हुन्छ भनेर सोधेको छ। एमा रहेको छ does she write me a letter, बीमा रहेको छ did she write me a letter, सीमा रहेको छ do she write me a letter र डीमा रहेको छ बोथ ए एन्ड सी।
साथीहरू, यसको सही उत्तर हुन्छ B, did she write me a letter हुन्छ। किनकि साथीहरू, रोट भनेको भर्ब टू छ र भर्ब टूको यस नो क्वेसनमा चाहिँ डिड हुन्छ, भर्ब वानको चाहिँ डु हुन्छ र भर्ब फाइभको चाहिँ डज हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ B, did she write me a letter हुने भयो। त्यसै गरी क्वेसन नम्बर 8मा रहेको छ the negative of Sita always work hard is dot dot. एमा रहेको छ Sita do not work hard, बीमा रहेको छ Sita do not always work hard, सीमा रहेको छ सीता नेभर वर्क हार्ड र डीमा रहेको छ Sita did not work hard. साथीहरू, यसको सही उत्तर हुन्छ C, Sita never work hard. किनकि यसमा अलवेज भनेको पोजिटिभ वर्ड हो र अलवेजको नेगेटिभ चाहिँ नेभर हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ C, Sita never work hard हुने भयो। त्यसै गरी क्वेसन नम्बर 9मा रहेको छ Kamala has to finish the work. यसको नेगेटिभ के हुन्छ भनेर सोधेको छ। एमा रहेको छ Kamala does not have to finish the work, बीमा रहेको छ Kamala does not has to finish the work, सीमा रहेको छ Kamala has not to finish the work र डीमा रहेको छ Kamala do not have to finish the work. यसको सही उत्तर हुन्छ A, Kamala does not have to finish the work. किनकि साथीहरू, Kamala has to finish the वर्कमा चाहिँ ह्याज टु चाहिँ मेन भर्बमा आएको छ र मेन भर्बमा ह्याज टु आयो भने त्यसको नेगेटिभ बनाउँदाखेरि does not plus verb one राख्नुपर्छ र ह्याजको भर्ब वान have हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ A, Kamala does not have to finish the work हुने भयो। त्यसै गरी क्वेसन नम्बर 10मा रहेको छ let's watch the फिल्मको नेगेटिभ के हुन्छ। एमा रहेको छ let's not watch the film, बीमा रहेको छ let's do not watch the film, सीमा रहेको छ let's did not watch the film र डीमा रहेको छ बोथ ए एन्ड बी। साथीहरू, यसको सही उत्तर हुन्छ A, let's not watch the film. किनकि साथीहरू, लेट्स आयो भने त्यसमा डाइरेक्ट not थपेर त्यसको नेगेटिभ बनाउनु पर्छ। तपाईहरुले पनि यो कुरा चाहिँ याद गर्नु होला। यदि लेट्स आएको छ भने त्यसमा डाइरेक्ट not थपेर त्यसलाई चाहिँ नेगेटिभ बनाउनु होला। त्यसै गरी क्वेसन नम्बर 11मा रहेको छ every student dot dot a lunch box. एमा रहेको छ ह्याज, बीमा रहेको छ have, सीमा रहेको छ ह्याड र डीमा रहेको छ नन। यसको सही उत्तर हुन्छ A has. Every student has a lunch box हुन्छ। किनकि साथीहरू, each, every, either, neither, many आयो भने यसमा सिङ्गुलर भर्ब लाग्छ। तपाईहरुले पनि भिडियोलाई पज गरेर यो सबै कपीमा लेखेर चाहिँ याद गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 12मा रहेको छ either of my parents dot dot you. एमा रहेको छ हेल्प, बीमा रहेको छ हेल्प्स, सीमा रहेको छ हेल्प्ड र डीमा रहेको छ हेल्पिङ। साथीहरू, यसको सही उत्तर हुन्छ बी हेल्प्स। किनकि साथीहरू, either of, neither of, none of, each of, every one of, any of आयो भने यसमा सिङ्गुलर भर्ब लाग्छ। त्यही भएर यसको एन्सर चाहिँ बी हेल्प हुने भयो। त्यसै गरी क्वेसन नम्बर 13मा रहेको छ 60 miles of distance dot dot so far. एमा रहेको छ इज, बीमा रहेको छ आर, सीमा रहेको छ ह्याज र डीमा रहेको छ ह्याभ. साथीहरू, यसको सही उत्तर हुन्छ A is. 60 miles of distance is so far हुन्छ। किनकि साथीहरू, quantity, amount, distance, name of book or country आयो भने त्यसमा जहिले पनि सिङ्गुलर भर्ब लाग्छ। त्यही भएर यसको एन्सर चाहिँ ए इज हुने भयो। त्यसै गरी क्वेसन नम्बर 14मा रहेको छ a lot of audience dot dot sitting there. एमा रहेको छ वाज, बीमा रहेको छ वेयर, सीमा रहेको छ इज र डीमा रहेको छ आर. यसको सही उत्तर हुन्छ B were. A lot of audience were sitting there हुन्छ। किनकि साथीहरू, some of, most of, all of, a lot of plus plural noun आयो भने त्यसमा जहिले पनि प्लुरल भर्ब लाग्छ। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ a lot of snow dot dot melted. एमा रहेको छ ह्याज, बीमा रहेको छ have, सीमा रहेको छ ह्याड र डीमा रहेको छ नन। यसको सही उत्तर हुन्छ A has. A lot of snow has melted हुन्छ। किनकि साथीहरू, a lot of, some of plus uncountable noun आयो भने त्यसमा जहिले पनि सिङ्गुलर भर्ब लाग्छ र स्नो भनेको अनकाउन्टेबल नाउन हो, त्यही भएर यसमा चाहिँ ह्याज लाग्यो। यो दुइटै कन्डिसन तपाईहरुले कपीमा लेखेर चाहिँ याद गर्नु। साथीहरू, यो दुइटै कन्डिसनको एक एकवटा अझै इक्जाम्पलबाट बुझौँ, त्यसले अझै क्लियर हुनेछ। क्वेसन नम्बर 16मा रहेको छ some of the leaders in Nepal dot dot selfish. एमा रहेको छ इज, बीमा रहेको छ आर, सीमा रहेको छ वाज र डीमा रहेको छ ह्याभ. यसको सही उत्तर हुन्छ B are. Some of the leaders in Nepal are selfish हुन्छ। किनकि किनकि साथीहरू some of plus the leaders भनेको प्लुरल नाउन हो र some of plus plural noun आयो भने त्यसमा प्लुरल भर्ब लाग्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा रहेको छ some of rice pudding dot dot over. एमा रहेको छ वाज, बीमा रहेको छ वेयर, सीमा रहेको छ इज र डीमा रहेको छ नन। यसको सही उत्तर हुन्छ A was. Some of the rice pudding was over हुन्छ। किनकि साथीहरू some of plus rice pudding भनेको अनकाउन्टेबल नाउन छ र some of plus uncountable noun आयो भने त्यसमा सिङ्गुलर भर्ब लाग्छ। त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ 1 plus 1 dot dot 2 2। एमा रहेको छ इक्वल, बीमा रहेको छ इक्वल्स, सीमा is equal र डीमा रहेको छ नन। साथीहरू यसको सही उत्तर हुन्छ B equals. 1 plus 1 equals to 2 हुन्छ। किनकि साथीहरू एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभाइड आयो भने त्यसमा जहिले पनि सिङ्गुलर भर्ब लाग्छ। यसको अझै एउटा इक्जाम्पलबाट बुझौँ। 2 times 2 dot dot 2 4। एमा रहेको छ इक्वल्स, बीमा रहेको छ इक्वल, सीमा रहेको छ is equal र डीमा रहेको छ नन। यसको एन्सर पनि इक्वल्स नै हुन्छ, किनकि 2 टाइम्स 2 भनेको यहाँ मल्टिप्लिकेसन भइरहेको छ र मल्टिप्लिकेसन, डिभाइड, एडिसन र सब्ट्र्याक्सन आयो भने त्यसमा सिङ्गुलर भर्ब लाग्छ। त्यसै गरी क्वेसन नम्बर 20 मा रहेको छ a pair of scissor dot dot on the table. एमा रहेको छ आर, बीमा रहेको छ वेयर, सीमा रहेको छ इज र डीमा रहेको छ नन। साथीहरू यसको सही उत्तर हुन्छ C is. A pair of scissor is on the table हुन्छ। किनकि साथीहरू अ पेयर अफसँग केही आयो भने त्यससँग पनि जहिले पनि सिङ्गुलर भर्ब नै लाग्छ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ they had better drink tea dot dot what. एमा रहेको छ वुडन्ट they, बीमा रहेको छ ह्याडन्ट they, सीमा रहेको छ डिडन्ट they र डीमा रहेको छ बोथ ए एन्ड बी। यसको सही उत्तर हुन्छ बी ह्याडन्ट they. किनकि साथीहरू डी प्लस बेटर आयो भने त्यसको ट्याग क्वेसन ह्याडन्ट हुन्छ र डी प्लस रादर आयो भने त्यसको ट्याग क्वेसन चाहिँ वुडन्ट हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ somethings is moving there dot dot what. एमा रहेको छ is it, बीमा रहेको छ इजन्ट it, सीमा रहेको छ वाज it र डीमा रहेको छ वाजन्ट it. साथीहरू यसको सही उत्तर हुन्छ बी इजन्ट it. किनकि साथीहरू समबडी, एभ्रीबडी, नोबडीको ट्यागमा चाहिँ दे हुन्छ र समथिङ्स, एनिथिङ्स, एभ्रिथिङ्सको चाहिँ ट्यागमा इट हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बी इजन्ट it हुने भयो। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ open the door dot dot what. एमा रहेको छ don't you, बीमा रहेको छ will you, सीमा रहेको छ वोन्ट you र डीमा रहेको छ स्याल यु. साथीहरू यसको सही उत्तर हुन्छ बी will you. किनकि साथीहरू ओपन the door भनेको इम्पेरेटिभ सेन्टेन्स हो र इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन जहिले पनि will you हुन्छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ let me speak a word dot dot what. एमा रहेको छ will you, बीमा रहेको छ वोन्ट you, सीमा रहेको छ स्याल यु र डीमा रहेको छ don't you. यसको एन्सर पनि will you नै हुन्छ। लेटसँग पनि ट्याग क्वेसन will you नै लाग्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ let's go for a walk dot dot what. एमा रहेको छ will you, बीमा रहेको छ स्याल यु, सीमा रहेको छ वोन्ट you र डीमा रहेको छ स्यान्ट you. साथीहरू यसको सही उत्तर हुन्छ बी स्याल यु. किनकि लेट्स आयो भने त्यसको ट्याग क्वेसन स्याल यु हुन्छ, लेट आयो भने त्यसको ट्याग क्वेसन will you हुन्छ र इम्पेरेटिभ सेन्टेन्स आयो भने त्यसको ट्याग क्वेसन पनि will you नै हुन्छ। यो तिनवटा कन्डिसन तपाईहरुले याद गर्नुहोला।